नाम सन्तोष कुमार गुप्ता हो। म एउटा व्यवसायिक हो। यहाँ जितपुर 2 नम्बर गल्लीमा मेरो चामलको पसल छ। जय नेपाल बालुवा उद्योगबाट मैले कारोबार गर्दै आएको, वर्षौँदेखि कारोबारमा गर्दै आएको छु। उहाँको मैले करोडौँको कारोबार गरेको छु। अनि उहाँले मलाई कारोबार गर्ने बेलामा म उहाँलाई चेक दिएछु 5 लाख चान्चुङको, जसमध्ये मैले नगद पनि पैसा उहाँलाई दिएछु, जो लेखेर राखेको छु मैले। उहाँले के गर्नुभयो कि मेरो चेक बाउन्स गराएर ब्ल्याक लिस्टेड गराइदिनु भएको छ। ब्याङ्कबाट मेरो कारोबार पनि बन्द भइसक्यो। मैले ब्याङ्कबाट 20 लाख लोन पनि थपेर तपाईँले दिन्छु भनेर नमान्नु भएको उहाँले। अनि उहाँको पटक पटक जति पनि नेहोरा गरेको, छोडिदिनु, यो गर्नु, म आउँछु, पैसा टाइम दिनु मलाई 2-4 महिनाको। अनि बजारमा अहिले मार्केटमा स्थिति सबैको थाहै छ, व्यापारीहरूको पीडा के छ कसो छ सबैलाई थाहा छ। पटक पटक उहाँलाई भन्दाखेरि नमान्नुभयो। एकचोटि मैले आफ्नो गाडी पठाएँ, आजभन्दा 3 महिना अगाडि मैले गाडी पठाएँ। उहाँ मेरो गाडी 3 महिनादेखि घेरेर राख्नुभएको छ। त्यही एउटा बाटो छ कमाएर खाने। हाम्रो ड्राइभर पनि ड्राइभरलाई गाली गलौज गरेर ट्र्याक्टरबाट उतारिदिनु भयो। ट्र्याक्टर लोड गाडी गिटीको पैसा लिनुभयो र उहाँ मेरो गाडी घेरेर 3 महिनादेखि उहाँ आफ्नो क्रेसरमा लाउनु भएको छ। अनि उहाँलाई जति नेहोरा गरेको, अस्ति डिएसपी साहबको अफिसमा पनि बसेर उहाँसँग छलफल गरेँ मैले डिएसपी साहबको अगाडि। त्यसपछि उहाँले डिएसपी साहबले के भन्नुभयो, ठिकै छ सन्तोषजी, उहाँलाई मिलाएर पैसा गराइदिनु। अनि सर मलाई 2-3 महिनाको टाइम दिनुहोस्, अहिले पैसा छैन। उहाँलाई सबै मैले दिइसकेको छु। अलिकति उहाँको 3-3.5 लाख जति पैसा छ, उहाँलाई दिइदिन्छु म। तर पनि जति भन्दा पनि उहाँले मेरो ट्र्याक्टर 3 महिना 3.5 महिनादेखि छोड्नु भएको छैन। अनि त्यही निकाय अब म कहाँ जाउँ, प्रशासन कहाँ जाउँ, जनता कहाँ जाउँ कि नेता कहाँ जाउँ? त्यही एउटा कमाएर खाने भाँडो त्यो पनि बन्द भइसक्यो। मलाई निकाय चाहियो।
बानी राम्रो लाग्दैन के तपाईँको।
उहाँले भन्दैछ मेरो ट्र्याक्टर पनि लिनुभएको छ अरे, जफत गर्नुभएको छ र पैसाको त्यो ब्ल्याक लिस्टमा हालिदिनु भएको छ चेक। त्यो सम्बन्धी तपाईँसँग रहेर त कुरा गर्दैछु। सरकार के छ स्थिति भन्नु त, साँच्चीकै हो लिनुभएको छ?
आउनु।